यहाँहरूले चाहिँ हिजो ह्युमन भ्यालुजहरूको बारेमा, मानव मूल्य मान्यताको बारेमा पढ्नुभयो हैन। र मानव मूल्य मान्यतामा चाहिँ कुन कुन भ्यालुजहरू ह्युमनको हुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। धारा कति नम्बरमा सूचना सम्बन्धी हकको व्यवस्था गरेको छ है, कमेन्ट गरौँ त साथीहरू। सूचना सम्बन्धीको हक भनेको कति नम्बर संविधानको धारामा उल्लेख गरेको छ है? 27 नम्बरमा विभा यादवजी ठिक छ, एकदम राम्रो। अन्जिता सुनवारजी 27 नम्बर है, ठिक छ, ओके एकदम राम्रो, ल ठिक छ। आरतीजी 27 नम्बर। त्यसै गरी स्वास्थ्य सम्बन्धी व्यवस्थाहरू संविधानको कति नम्बर धारामा गरेको छ? स्वास्थ्य सम्बन्धी व्यवस्थाहरू संविधानको कति नम्बर धारामा गरिएको हो? कमेन्ट गरौँ है साथीहरू। 35 नम्बर धारामा, ओके, 35 नम्बर धारामा चाहिँ स्वास्थ्य सम्बन्धी व्यवस्थाहरू गरिएको छ हैन। त्यसै गरी गण्डकी प्रदेशको निजामती सेवा ऐनमा महिलाको लागि कति पर्सेन्ट कोटा छुट्याइएको छ? कमेन्ट गरौँ है। थोरै रिभ्यू गर्छु, यहाँहरूले जति पनि पढ्नु भएको छ टपिकहरू त्यसमा चाहिँ थोरै म रिभ्यू गर्छु है, साथीहरूले कमेन्ट गर्नु होला। गण्डकी प्रदेशमा कति पर्सेन्ट चाहिँ व्यवस्था गरेको छ महिलाको लागि? 55% खुल्लामा चाहिँ हुन्छ हैन, र 45% समावेशी हो। समावेशीमा चाहिँ 45%लाई 100% मानेर चाहिँ महिलाको लागि कति प्रतिशत दिएको छ? 23%। आदिवासी जनजातिको लागि कति पर्सेन्ट हो? 27%। ओके, एकदम राम्रो है, ठिक छ, साथीहरूले बुझ्नु भएको रहेछ। 27% है, 27%। त्यसै गरी आर्थिक रूपले विपन्नको लागि खस आर्यको लागि कति पर्सेन्ट गरेको छ? आर्थिक रूपले विपन्न अथवा खस आर्यको लागि कति प्रतिशत चाहिँ कोटा छुट्याएको छ समावेशीमा? 10%। Very good. दलितको लागि कति प्रतिशत हो? दलितको लागि कति प्रतिशत हो? 9% होइन है साथीहरू, गण्डकी प्रदेश अनुसार सोध्दैछु है, गण्डकी प्रदेश अनुसारको म कुरा सोध्दैछु। गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार 15% छ। भेरी गुड अन्जिता सुनवारजी ठिक छ है। अर्को साथीहरू कमेन्ट गर्नुहोस् त। करुणा थापाजी, शीतल अम्गाईजी ठिक छ, गायत्रीजी 15% चाहिँ गण्डकी प्रदेशमा के गरेको छ भने दलितको लागि कोटा छुट्याइएको हो। त्यसै गरी मधेसीको लागि कति प्रतिशत हो? गण्डकी प्रदेश निजामती सेवा ऐनमा मधेसीको लागि 3%। रामकुमारीजी, विजेता यादवजी ठिक छ, नेहाजी ठिक छ है, पूजा राणा, रामकुमारजी ठिक छ है। त्यसै गरी अर्को चाहिँ यो भयो तपाईँको मुस्लिमको लागि कति प्रतिशत कोटा छुट्याएको छ? मुस्लिमको लागि 3%, ठिक छ। थारू कम्युनिटीको लागि अथवा थारूलाई चाहिँ कति प्रतिशत छुट्याएको छ गण्डकी प्रदेशले? 4% हो, ठिक छ, एकदम राम्रो, ल भेरी गुड। त्यसै गरी गण्डकी प्रदेश निजामती सेवा ऐन बमोजिम, गण्डकी प्रदेशको निजामती सेवा ऐन बमोजिम चाहिँ कुन कुन सेवाहरू गण्डकी प्रदेश सेवा, गण्डकी प्रदेश निजामती सेवामा कुन कुन सेवाहरू राखिएको छ त? जम्मा 7वटा सेवाहरू यहाँहरूले पढ्नु भएको थियो नि, कुन कुन सेवाहरू छ साथीहरूले कमेन्ट गर्नुहोस् त। 7वटा सेवाहरूको बारेमा यहाँहरूले चाहिँ गठन होइन, सेवा गठन, प्रदेश निजामती सेवा गठन हुनको लागि कुन कुन पदहरूको व्यवस्थाहरू गरेको छ?
कानुन सेवा, ठिक छ। अरू भन्नुहोस् है साथीहरू। कानुन सेवा भयो। त्यसै गरी अर्को कुन सेवा हो? शिक्षा सेवा, स्वास्थ्य सेवा, ठिक छ। त्यसै गरी इन्जिनियरिङ सेवा, कृषि तथा भेटनरी सेवा, इन्जिनियरिङ सेवा, ठिक छ। प्रशासन सेवा, शिक्षा सेवा, शिक्षा सेवाहरू भयो, ठिक छ। वन सेवा भयो, एकदम राम्रो। स्वास्थ्य सेवा, ठिक छ है, ओके। त्यसै गरी गण्डकी प्रदेश, यो जम्मा 7वटा सेवाहरू भयो है। अब गण्डकी प्रदेशको निजामती सेवा ऐन कहिले प्रकाशन भएको हो? एक्ज्याक्ट डेट भन्नुहोस् त साथीहरू। गण्डकी प्रदेशको निजामती सेवा ऐन कहिले चाहिँ प्रमाणीकरण भएको छ अथवा कहिले प्रकाशन गरिएको हो भनेर यहाँहरूलाई क्वेसन सोध्यो भने के लगाउनुहुन्छ? कति डेट हो? एक्ज्याक्ट डेट कमेन्ट गर्नुहोस्। 2079 साल 11 महिना 8 गते, 18 हुन्छ है, 8 होइन। 2079 साल 11 महिना 18 गते, फाल्गुन 18 गते, फाल्गुन 18 गते हो है, 79 साल 11 महिना 18 गते। त्यसै गरी राजपत्राङ्कित समूहमा चाहिँ कुन कुन कर्मचारीहरू पर्छ? राजपत्राङ्कित समूहमा, राजपत्राङ्कित समूहमा कुन कुन कर्मचारीहरू पर्ने गर्दछ? राजपत्राङ्कितमा कुन कुन हो? सचिव भयो, अरू भन्नु सूर्य चौधरीजी सचिव भयो, विभाजी ठिक छ, सचिव भयो, सहसचिव भयो, ठिक छ। त्यसै गरी उपसचिव भयो हैन, सचिव, उपसचिव, सहसचिव, त्यसै गरी शाखा अधिकृत है। यति भनेको गण्डकी प्रदेशको जुन निजामती सेवा ऐन छ त्यसमा अधिकृत स्तरको कर्मचारीमा चाहिँ राजपत्राङ्कित समूह एउटा हो हैन। राजपत्राङ्कितमा उनीहरू पर्छ सचिव, सहसचिव, उपसचिव र शाखा अधिकृत। र राजपत्र अनाङ्कित श्रेणीमा चाहिँ कुन कुन पर्छ भने नायब सुब्बा, नायब सुब्बा भनेको एउटै हो, खरिदार, त्यसै गरी बैदार भयो अथवा सुबेदार भयो हैन, कास भयो, मुखिया भयो, उनीहरू भनेको कुन हो त? राजपत्र अनाङ्कित श्रेणीमा पर्छ उहाँहरू है। ओके, एकदम राम्रो, ल ठिक छ, बुझ्नु भएको छ साथीहरूले है। त्यसै गरी अर्को चाहिँ बुझौँ, गण्डकी प्रदेशको निजामती सेवा ऐनमा सञ्चय कोष कति प्रतिशत काट्ने व्यवस्था गरिएको छ? कर्मचारीको तलबबाट कति प्रतिशत चाहिँ सञ्चय कोष कट्टा गर्ने व्यवस्था गरेको छ? 10% गरेको छ। भेरी गुड। 10% स्यालेरीबाट कट्टा गर्छ र त्यसमा 100% मतलब 4000 कट्टा भयो तपाईँको स्यालेरीबाट भने 4000 गभर्मेन्टले पनि थप्छ र त्यो चाहिँ सञ्चय कोषमा जम्मा हुन्छ है। ठिक छ, 8000 भनेको यसरी भयो, 4000 तपाईँको स्यालेरीबाट काटियो पर मन्थ र 4000 गभर्मेन्टले थप्यो भनेको 8 चाहिँ भयो 8000 र त्यो सञ्चय कोषमा जम्मा हुन्छ है त। त्यसै गरी गण्डकी प्रदेशमा कति प्रकारको, गण्डकी प्रदेशको निजामती सेवा ऐनमा कति प्रकारको बिदाको व्यवस्थाहरू गरिएको छ? गण्डकी प्रदेशको निजामती सेवा अन्तर्गत कति प्रकारको बिदाहरू व्यवस्था गरेको छ? 9 प्रकार है, 10 प्रकार होइन। स्वास्थ्यकोले 10 प्रकारको हो होइन, 9 प्रकारको लेख्नु होला, 9 प्रकारको गण्डकी प्रदेशको निजामती सेवा ऐन। अस्ति यो कुरा मैले यहाँहरूलाई चाहिँ भनेको थिएँ स्लाइडहरू भन्दाखेरि, प्रदेश निजामती सेवा ऐनको बारेमा भन्दाखेरि यो कुरा मैले क्लियर गरेको थिएँ। 9 प्रकारको हुन्छ, 9 प्रकार नभएको खण्डमा मात्रै 10 प्रकारमा, अथवा स्वास्थ्यको लागि यदि सोध्यो भने स्वास्थ्यमा चाहिँ 10 प्रकारको चाहिँ एउटा हुन्छ है, एउटा थप हुन्छ अतिरिक्त अथवा सिट्टा विधा भनेर। अब यस्तो है, तपाईँ अब मानुस हामी स्वास्थ्य हो भने त्यसमा त तपाईँले खुलाएर क्वेसन आउनु पर्यो नि।
पब्लिक म्यानेजमेन्ट भनेको त तपाईँको एज अ होल रूपमा के को, हामी स्वास्थ्यको थोरै न पब्लिक म्यानेजमेन्ट पढ्दैछौँ, एज अ होल रूपमा नै सबै कुराहरू। पब्लिक म्यानेजमेन्टमा तपाईँको जुन गण्डकी प्रदेशले निजामती सेवा ऐन जुन बनाएको छ त्यसको बारेमा हामीले चाहिँ पढ्नुपर्छ होइन। र यो निजामती सेवा ऐनमा अब स्वास्थ्यको बारेमा तपाईँलाई ठ्याक्कै क्वेसन स्वास्थ्य सम्बन्धी जुन कुराहरू छ त्यसमा 10 प्रकारको लगाउनु होला है। तर एज अ होल रूपमा बिदा कति प्रकारको हुन्छ भनेर सोध्यो भने 9 प्रकार नै लगाउनु होला है गण्डकी प्रदेशमा। ओके, त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा हो, परिपत्र चाहिँ कति प्रकारको हुने गर्दछ? परिपत्र कति प्रकारको हुने गर्दछ? कमेन्ट गरौँ है साथीहरू। जम्मा 4 प्रकारको हुन्छ। रामकुमारीजी ठिक छ। परिपत्र कति प्रकारको हुन्छ त? 4 प्रकारको हुने गर्दछ। कुन कुन परिपत्र हो एकचोटि साथीहरूले कमेन्ट गर्नुहोस् त। कुन कुन परिपत्र हो? 4 प्रकारको जुन परिपत्र हुन्छ त्यो प्रकारहरू कुन कुन छ? एकदम इम्पोर्टेन्ट छ है, परिपत्रको बारेमा सोधिन सक्छ। सिधै पठाइएको परिपत्र हैन, एउटा यहाँहरूले पढ्नु भएको थियो सिधै पठाइएको परिपत्र, त्यसै गरी तह तह गरी पठाइएको परिपत्र हैन। अरू अरू भन्नुहोस् त साथीहरू, के के पढ्नु भएको थियो कमेन्ट गर्नुहोस् न। परिपत्र जुन 4 प्रकारको पढ्नु भएको थियो कुन कुन हो? तोक आदेश होइन है, तोक आदेश भनेको छुट्टै हो, त्यो परिपत्रको प्रकारको कुरा गर्दैछु म। 4 प्रकारको परिपत्र सबै तहलाई एकैचोटि पठायो भने त्यो तह तह गरी पठाइएको परिपत्र। अर्को चाहिँ एउटा के पढ्नु भएको थियो त? गैर व्यापारिक, त्यसै गरी व्यापारिक परिपत्र, गैर व्यापारिक परिपत्र, त्यसै गरी तह तह गरी पठाइएको परिपत्र र सिधै पठाइएको परिपत्र, जम्मा 4 प्रकारको परिपत्रको बारेमा यहाँहरूले चाहिँ पढ्नु भएको थियो है। सिधै पठाइएको भनेको स्वास्थ्य मन्त्रालयले डाइरेक्ट आफ्नो स्वास्थ्यसँग सम्बन्धित कार्यालयमा जुन चिठी पठाउँछ त्यो भनेको पत्र पठाउँछ, त्यसलाई हामी सिधै पठाइएको परिपत्र भन्छौँ। तह तह गरी पठाइएको परिपत्र भनेको यस्ता सङ्घबाट प्रदेशमा, प्रदेशबाट स्थानीयमा आउनु भनेको तह तह गरी पठाइएको परिपत्र हो। त्यसै गरी अर्को कुन थियो त? व्यापारिक परिपत्र, बिजनेस दृष्टिकोणले, गैर व्यापारिक, अन्य व्यापारिक साथसाथै अन्य चाहिँ जुन हुन्छ अन्य किसिमका चाहिँ परिपत्र, त्यो सबै भनेको गैर व्यापारिक परिपत्र हो। जम्मा 4 प्रकारको परिपत्र हुन्छ है। ठिक छ। अर्को साथीले कमेन्ट गर्नु होला, कम्युनिकेसनको फर्स्ट एलिमेन्ट्स को रहेको छ? First elements of communication, कम्युनिकेसनको first elements के हो? Sender, very good. First elements of communication sender हो है, सेन्डर हुन्छ, ठिक छ। First elements of communication sender रहेको छ। जम्मा कतिवटा एलिमेन्ट्सहरू, how many elements of communication, कम्युनिकेसनको जम्मा कतिवटा एलिमेन्ट्सहरू हुन्छ कमेन्ट गर्नुहोस् त, र त्यो कुन कुन हो त्यो पनि कमेन्ट गर्नुहोस् है साथीहरू। 5वटा हुन्छ, कुन कुन हो? मेथड अफ कम्युनिकेसन 3वटा हुन्छ, भेरी गुड, एकदम राम्रो, ठिक छ है। ओके, 3वटा हुन्छ, कुन कुन हो? इन्डिभिजुअल, त्यसै गरी स्मल ग्रुप र मास मेथड है, 3वटा। त्यसै गरी कम्युनिकेसन कुन भाषाबाट आएको शब्द रहेको छ कमेन्ट गर्नुहोस् है। जे जे कुराहरू चाहिँ अहिले जुन जुन टपिकहरू पढ्नुभयो क्लियर छ भने अगाडि बढ्छौँ हामी। अझ अब आज हामी बजेटको बारेमा थोरै पढ्छौँ। बजेट है त, आज हामी बजेटको बारेमा पढ्छौँ। सरकारी बजेट, लेखा र लेखा परीक्षण है। अब बजेट भनेको के हुन्छ भनेर चाहिँ बुझ्नु होला। बजेट कुन भाषाबाट आएको शब्द हो भने ल्याटिन भाषाबाट आएको शब्द रहेको छ है। बजेट भन्ने शब्द ल्याटिन भाषाको बेग र फ्रेन्च भाषाको बोजिटी नामक फ्रेन्च भाषाबाट बोजेटीको अर्थ छालाको सानो थैली भन्ने बुझिन्छ है। ठिक छ। त बजेट भनेको BAUG bug भन्ने चाहिँ ल्याटिन भाषाबाट आएको छ है। र फ्रेन्च भाषाको कुनबाट त बोजेटी भन्ने शब्दबाट आएको छ। दुईटा कुरा यहाँ बुझ्नु होला। बजेट भनेको ल्याटिन भाषाबाट आएको शब्द कुन हो त BAUG bug, र फ्रेन्च भाषाबाट चाहिँ कुन हो त बोजेटी भन्ने फ्रेन्च वर्डबाट चाहिँ बजेट आएको हो है त। र बजेटलाई हामी समग्र रूपमा चाहिँ आय र व्ययको कुरा बुझ्छौँ है त। आय भन्नाले इन्कम र व्यय भनेको खर्च। ठिक छ। यो भयो आम्दानी र यो भयो के त, यो भयो आय भनेको के हो त इन्कम, कहाँबाट इन्कम आउँछ त्यो होइन, र व्यय भनेको खर्चको कुरा आउँछ। भनेको बजेट चाहिँ एउटा बज भन्ने ल्याटिन वर्डबाट आएको छ है त। र फ्रेन्च भाषाबाट कुन शब्द त बोजेटी भन्ने वर्ड फ्रेन्च भाषाबाट चाहिँ बजेट भन्ने शब्दको निर्माण भएको छ। यो बजेट भनेको यो दुईटा कुरा, बज भनेको ल्याटिन वर्ड हो, त्यो पनि बजेट नाम यहाँबाट आएको छ, र अर्को बोजेटी नामक फ्रेन्च वर्ड हो, त्यो फ्रेन्च वर्डबाट चाहिँ बजेट नामाकरण गरिएको छ। Budgeti is a French word र बज is a Latin word. र बजेटले चाहिँ के कुरा जनाउँछ भने आय र व्ययको एउटा दस्तावेज हुन्छ होइन। तपाईको आम्दानी कति छ र खर्च कति भइराखेको छ है। ठिक छ। एउटा निश्चित आर्थिक वर्षमा, कुनै पनि एउटा निश्चित आर्थिक वर्ष, जस्तै इक्जाम्पलको लागि अहिले 80-81 चल्दैछ होइन, हालमा 80-81 जुन चल्दैछ भने एउटा आर्थिक वर्षमा एउटा निश्चित आर्थिक वर्षमा चाहिँ अथवा कुनै खास आर्थिक वर्षमा कति आम्दानी छ देशको र कति खर्च छ, आम्दानी र खर्चको दुईटा पाटोले यसले के गर्छ, बजेटले चाहिँ यो कुरा निर्धारण गर्छ, इन्कम कति हो र खर्च कति भइराखेको छ। एक आर्थिक वर्षमा, एउटा खास आर्थिक वर्षमा कति सरकारको इन्कम आइराखेको छ र कति खर्च भइराखेको छ, त्यो दुईटा कुरालाई हामी चाहिँ बजेटभित्र राख्न सक्छौँ है। इक्जाम्पलको लागि यहाँ बुझौँ, मानुस एउटा आर्थिक वर्षको बजेट, यो भनेको आय हो, आय भनेको के त इन्कम, र यो भनेको व्यय हो, व्यय भनेको के हो त खर्च। ठिक छ। यो व्यय भनेको खर्चलाई हामी बुझ्छौँ होइन। मतलब एक आर्थिक वर्षमा तपाईले कति इन्कम आउँछ देशको र त्यही आर्थिक वर्षमा कति खर्च हुन्छ त, यो भयो इन्कमका कुरा। त आय र व्ययको जुन एउटा खास आर्थिक वर्षको होइन जुन घोषणा गरिएको हुन्छ कि यो आर्थिक वर्षको लागि चाहिँ यति बजेट छुट्याइएको छ भनेको त्यो आर्थिक वर्षमा, जुममा अक्षर देखिएन साथीहरू, ल सुन्नुहोस् है साथीहरू, बजेट भनेको बज भन्ने ल्याटिन भाषाबाट आएको छ र बोजेटी भन्ने फ्रेन्च वर्डबाट आएको हो र एउटा खास वर्षको आर्थिक वर्षको बजेट भन्नुपर्दा त्यो आर्थिक वर्षमा कति इन्कम हुन्छ र कति खर्च हुन्छ त्यसबाट एउटा जुन दस्तावेज तयार गरिएको हुन्छ आम्दानी र खर्चको जुन एउटा दस्तावेज तयार पारिएको हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? बजेट भनेर बुझ्छौँ है त। एक आर्थिक वर्षको कति इन्कम हो र कति खर्च भइराखेको छ त्यसको एउटा दस्तावेज जुन तयार गरिन्छ त्यो नै के हो त? बजेट रहेको छ। भनेको सामान्यतया बजेट भनेको कुनै खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गरे कार्यक्रमको सङ्गालो हो। मतलब एउटा आर्थिक वर्षमा सरकारले चाहिँ कति आम्दानी गरेको छ र कति खर्च गर्छ भन्ने चाहिँ एउटा जुन दस्तावेज अथवा घोषणा जुन गरिन्छ त्यो नै के हो त? बजेट हो। र बजेट न सरकारको न राजनीतिक, आर्थिक र सामाजिक घोषणा पत्र नै हो है। सरकार भने के भन्छ, बजेट भनेको सरकारको अथवा राजनीतिक, आर्थिक, सामाजिक घोषणा पत्र जस्तै हो। एउटा बजेटले नै के गर्छ भने देश चलाउनको लागि चाहिँ सहयोग पुर्याउँछ हैन।
सञ्चालन गर्नलाई बिना बजेट चाहिँ त्यो देशको चाहिँ प्रगति उन्नति गर्न सके। ठिक छ। त बजेट भनेको एक खास आर्थिक वर्षको हैन कति आम्दानी सरकारको हुँदैछ र कति खर्च रहेको छ जुन घोषणा गरिन्छ हैन एक आर्थिक वर्षको, त्यो नै के हो त? बजेट रहेको छ। र विश्वमा वर्षमा दुई पटक बजेट ल्याउने देश फ्रान्स हो र दुईवटा शीर्षकमा बजेट ल्याउने देश कुन हो त? भारत रहेको छ है। विश्वमा वर्षमा दुई पटक है त के हुन्छ भने बजेट भनेको एक आर्थिक वर्षमा एउटा निश्चित आर्थिक वर्षमा एकैचोटि ल्याउने हो। तर कुनै कुनै यस्तो देशहरू पनि छ जसले के गर्छ भने वर्षमा दुई पटक पनि बजेट ल्याउने चाहिँ गरेको छ, पाइएको छ है। त्यसलाई यहाँ देखाइएको छ। वर्षमा दुई पटक बजेट ल्याउने देश भनेको कुन हो त? फ्रान्स रहेको छ। र दुईवटा शीर्षकमा बजेट ल्याउने देश भनेको भारत रहेको छ है। नोट गर्नु होला साथीहरूले यो कुरा। वर्षमा दुई पटक बजेट ल्याउने देश कुन रहेको छ भनेर प्रश्न सोध्यो भने के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस् त। वर्षमा दुई पटक बजेट ल्याउने देश कुन रहेको छ? दुई पटक बजेट ल्याउने देश कुन रहेको छ साथीहरू? कमेन्ट गरौँ है। फ्रान्स रहेको छ है। वर्षमा दुई पटक बजेट ल्याउने देश भनेको फ्रान्स हो। र दुईवटा शीर्षकमा बजेट ल्याउने भनेको को हो त? फ्रान्स, के भन्छ, भारत रहेको छ है। दुईवटा शीर्षकमा बजेट ल्याउने देश भनेको भारत हो। त्यसै गरी वर्षमा दुई पटक बजेट ल्याउने देश कुन रहेको छ त? वर्षमा दुई पटक बजेट ल्याउने देश भनेको फ्रान्स हो र दुईवटा शीर्षकमा बजेट ल्याउने देश भारत रहेको छ है त। अब के छ भने बजेटको इतिहासको कुरा गर्दाखेरि बजेटको कहाँबाट चाहिँ कन्सेप्ट आएको छ, बजेट भनेको कहाँबाट यो कन्सेप्ट ल्याइएको छ हैन, त्यसको बारेमा बुझौँ। बजेटको कन्सेप्ट सबभन्दा पहिला 1933 एडीमा आएको छ र कुन देशबाट त? बेलायतबाट आएको छ है त। बजेटको कन्सेप्ट सबभन्दा पहिला कहाँबाट आएको हो त? 1933 एडीमा र कुन देशबाट आएको हो त? बेलायतबाट आएको हो। र जति बेला बेलायतको प्रधानमन्त्री कर्ट वालपोल भन्ने थियो हैन, 1933 एडीमा बेलायतको प्रधानमन्त्री कर्ट वालपोल उहाँ हुनुहुन्थ्यो, उहाँ नै चाहिँ बजेटको अवधारणा ल्याउनु भएको छ। र नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते चाहिँ बजेट ल्याइएको हो। प्रथम पटक भनेको प्रथम पटक नेपालमा बजेट कहिले आएको छ भनेर यहाँहरूले प्रश्न सोध्यो भने 2008 साल माघ 21 गते, जुन बेला प्रधानमन्त्री को थियो त? मातृका प्रसाद ए 17, सरी है, 1933 छ हैन, 1733 हुन्छ है।
1733 हुन्छ है, 1733, 1900 यहाँ लेखेको छ, एकैछिन है, 1733। त बजेटको सबभन्दा पहिला कन्सेप्ट सन् 1733 मा आएको हो बेलायतबाट, जस बेला चाहिँ प्रधानमन्त्री को थियो त्यहाँको त खट वालपोल चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यो बेला नै चाहिँ बजेटको कन्सेप्ट उहाँले ल्याउनु भएको छ है। र नेपालमा 2008 साल माघ 1 गते चाहिँ बजेटको कन्सेप्ट आएको। त्यो बेलाको प्रधानमन्त्री मातृका प्रसाद कोइराला थियो र तत्कालीन अर्थमन्त्री भनेको सुवर्ण शमशेर हुनुहुन्थ्यो। उहाँकै पालोमा चाहिँ के भएको हो त बजेटको अवधारणा नेपालमा आएको छ है। बजेटको कन्सेप्ट नेपालमा कहिले आएको हो, कति सालमा आएको हो भन्नुहोस् त साथीहरू। बजेटको अवधारणा नेपालमा कहिले आएको हो? 2008 साल माघ 1 गते रहेको छ है। त्यसै गरी लोकसेवा आयोगको पनि गठन कहिले भएको छ? लोकसेवा आयोगको गठन पनि कहिले भएको हो? 2008 सालमै भएको छ हो। र बजेट पनि 2008 सालमै आएको छ है त साथीहरू। र नेपालको तत्कालीन प्रधानमन्त्री चाहिँ को थियो त्यति बेलाको त? मातृका प्रसाद कोइराला र अर्थमन्त्री भनेको सुवर्ण शमशेर हुनुहुन्थ्यो। त्यो बेला नै चाहिँ बजेटको कन्सेप्ट आएको छ। र नेपालको पहिलो पटकको बजेट भनेको कति थियो त? 5.05 करोड र अनुमानित व्यय भनेको 5.525 करोड रहेको थियो। नेपालको पहिलो पल्टको जुन बजेट आएको थियो त्यो बेलाको बजेट भनेको 3.05 करोड रहेको थियो है त। जसमा अनुमानित राजस्व कति उठेको थियो भने अनुमानित राजस्व भनेको 3.05 करोड र अनुमानित व्यय भनेको चाहिँ कति हो त 5.25 करोड रहेको थियो। र नेपालमा आर्थिक वर्ष 2013-14 देखि बजेटलाई साधारण र विकास गरी दुई भागमा विभाजन गरिएको है त। बजेटलाई नेपालमा 2013-14 मा चाहिँ विक्रम सम्वत 2013-14 मा साधारण बजेट र अर्को विकास बजेट भनेर चाहिँ दुई भागमा विभाजन गरेर बजेटलाई छुट्याइएको छ है त। ठिक छ। त्यसै गरी अब बजेट बनाउँदाखेरि कुनै पनि देशको जब बजेट बन्छ भने अब त्यही बजेटबाट के हुन्छ भने हामीले यसलाई विभाजन गर्न सक्छौँ बजेटमा। साथीहरूले ध्यान दिनु होला, मैले अघि पनि भनेको थिएँ बजेट भनेको इन्कम कति हो हैन, इन्कम भनेको कति आइराखेको छ देशको र खर्च भनेको कति भइराखेको छ, खर्च कति भइराखेको छ। अब देशको इन्कम कहाँ कहाँबाट आउँछ त? इन्कमको कुरा गर्दाखेरि इन्कम देशको कहाँ कहाँबाट आउँछ भने एउटा चाहिँ के हो त राजस्वबाट चाहिँ आउने गर्दछ है। देशको इन्कम कहाँबाट आउँछ त? देशमा कसरी इन्कम ल्याउने? मतलब राजस्व, जनताले जुन राजस्व तिर्छ हैन, जनताले जुन राजस्व तिर्छ हैन, त्यो भनेको देशको आम्दानी हो, करोड हो, करोड है। देशले जुन, जनताले जुन राजस्व तिर्छ, तपाईले पनि अब कुनै पासपोर्ट बनाउँदाखेरि या त नागरिकता बनाउँदाखेरि हैन, अरू अरू जेमा तपाईले अब तपाईले आफ्नो घर जग्गाको लागि जुन राजस्व तिर्नुहुन्छ नि, त्यो राजस्व भनेको के हो त? इन्कमको सोर्स हो। देशको एउटा इन्कमको सोर्स भनेको राजस्व भयो। मतलब राजस्वबाट के गर्छ भने सरकारले देश चलाउनको लागि पैसा सङ्कलन गर्छ। अर्को कहाँबाट आउँछ भने अनुदान है त। अर्को देशको इन्कम कहाँबाट आउँछ त? अनुदानबाट आउने गर्दछ है। अब यहाँहरूले बुझ्नु भएको होला अनुदान भनेको के हो भने कुनै पनि देशले हैन अब गरिब अथवा अविकसित देशहरूलाई माया स्वरूप दिएको पैसा हो। अथवा अनुदान भनेको जुन माया स्वरूप कुनै पनि देशले हैन, विकसित कन्ट्रीहरूले जुन कन्ट्रीसँग धेरै पैसा हुन्छ त्यो देशहरूले चाहिँ अनुदान स्वरूप चाहिँ हाम्रो देशलाई जुन पैसा दिन्छ त्यो भनेको अनुदान हो। त्यहाँबाट देशले के गर्छ त देशको इन्कम हुन्छ। एउटा यो कुरा भयो है। अब अनुदानमा पनि कुरा गर्दाखेरि दुई प्रकारको अनुदान हुन्छ। एउटा शर्त अनुदान, सशर्त अनुदान हुन्छ हैन। अनुदानलाई पनि विभाजन गर्दाखेरि अनुदान पनि देशमा जुन आउँछ हैन, त्यो अनुदानमा चाहिँ के हो भने यो भयो इन्कम र यो भयो खर्च है त। अब मानुस देशको जुन इन्कम छ एउटा राजस्वबाट आउने भयो हैन, राजस्व सङ्कलन गरेर देशमा पैसा आउने गर्दछ, सरकार चलाउनलाई पैसा आउँछ। अर्को भनेको अनुदानबाट, अनुदान प्राप्त गरेर माया स्वरूप जुन अरू देशले जुन तपाई हाम्रो देशलाई जुन दिएको हुन्छ पैसा त्यो भयो। र अनुदान पनि दुई प्रकारको हुन्छ। अब यो दुई प्रकारको कुरा गर्दाखेरि कुन कुन हो भने एउटा हुन्छ सशर्त बजेट, सशर्त बजेट हुन्छ अथवा सशर्त अनुदान हुन्छ है, सशर्त अनुदान। र एउटा हुन्छ निशर्त अनुदान, निशर्त अनुदान। सशर्त अनुदान भन्नाले कस्तो अनुदान हो भने कुनै पनि देशले हाम्रो देशलाई पैसा त दिन्छ तर केही न केही भाका राखेर दिन्छ है, अथवा कुनै न कुनै शर्त राखेर दिन्छ कि मैले तपाईलाई 10 लाख रुपियाँ अनुदान दिँदैछु भने तपाईले शिक्षा क्षेत्रमा लगानी गर्नुहोला या त औद्योगिक क्षेत्रमा लगानी गर्नुहोला। त्यो तोकेर जुन दिन्छ नि, एउटा शर्त राखेर जुन दिन्छ अरू देशले पैसा, त्यो भनेको सशर्त अनुदान हो। र बिना शर्त राखेर कुनै पनि शर्त नराखिकन माया स्वरूप जुन पैसा दिन्छ जसमा कुनै शर्तहरू राखिएको हुँदैन त्यसलाई हामी निशर्त बजेट भन्छ, निशर्त अनुदान भन्ने गर्दछौँ है। त अनुदान कति प्रकारको हुने भयो त? शर्तहरू राखिएको हुँदैन, अरू देशले जुन हाम्रो देशलाई पैसा दिन्छ हैन, तर त्यसमा कुनै शर्तहरू दिएको हुँदैन, शर्तहरू राखिएको। जस्तै यहाँहरूले सुन्नुभएको होला एमसीसी को बारेमा। एमसीसी भनेको के हो त? एउटा एमसीसी भनेको अमेरिकाको एउटा चाहिँ सङ्गठन हो जसले के गर्यो भने नेपालले चाहिँ पैसा त दियो हैन, अनुदान त दियो, तर केही न केही उसले के गरेर त एउटा शर्त राखेर दियो कि मेरो देशमा, तपाईको देशमा मेरो चाहिँ प्रहरी प्रशासन परिचालन हुन्छ अथवा कुनै जे उसले भन्छ त्यो कुरा मानेर तपाईले जुन एउटा अनुदान दियो त्यसलाई हामी शर्त अनुदान भन्छौँ। र निशर्त भन्नाले चाहिँ कुनै पनि शर्त नराखिकन जुन अनुदान दिन्छ त्यसलाई हामी निशर्त अनुदान भन्छौँ है। त एउटा सरकारले कहाँबाट पैसा ल्याउँछ भने सरकार चलाउनलाई राजस्वबाट चाहिँ हुन्छ। राजस्वबाट जनताले तिरेको कर अथवा जनताले तिरेको करलाई हामी के भन्छौँ? राजस्व भन्छौँ। अर्को अनुदान, अनुदान भनेको माया स्वरूप जुन दिन्छ पैसा हैन, त्यसलाई हामी के भन्छौँ त? अनुदान। अनुदान दुई प्रकारको हुन्छ, एउटा सशर्त अनुदान हुन्छ र एउटा निशर्त अनुदान हुन्छ। अर्को इन्कम सरकारको कहाँबाट हुन्छ भने ऋण लिएर। ऋण भनेको अब हामीले के गर्छौँ त? ऋण लिन्छौँ नि, अब बाहिर देशहरूबाट, वर्ल्ड ब्याङ्कहरूबाट देशले अब बजेट बनाउनको लागि त ऋण लिनुपर्छ। यदि पैसा पुगेन भने एउटा आर्थिक वर्षमा जुन अनुमानित जुन बजेट तयार गरेको छ त्यसमा पैसा पुगिराखेको छैन भने के गर्नुपर्छ? ऋण लिनुपर्छ। अब ऋण पनि यसलाई पनि दुई भागमा बाँडिदिएको छ, एउटा आन्तरिक ऋण हुन्छ, आन्तरिक ऋण हुन्छ र अर्को हुन्छ बाहिरीय ऋण है त। आन्तरिक ऋण र अर्को बाहिरीय ऋण। आन्तरिक भन्नाले चाहिँ देशभित्रै यदि ऋण लिनुहुन्छ भने त्यसलाई आन्तरिक ऋण, र बाहिरीय ऋण भनेको के हो त? बाहिर देशहरूबाट, वर्ल्ड ब्याङ्कबाट, युनिसेफबाट, अरू अरूबाट जुन हामी ऋण लिन्छौँ त्यसलाई। साउन्ड क्लियर छैन के छ? एउटा आन्तरिक सरी के भन्छ अनुदान दुई प्रकारको हुन्छ, एउटा हुन्छ सशर्त अनुदान। सशर्त भन्नाले शर्त राखेर भाका राखेर जुन दिन्छ त्यसलाई हामी सशर्त अनुदान भन्छौँ। र निशर्त भन्नाले जसमा कुनै पनि शर्तहरू राखिएको हुँदैन त्यसलाई हामी निशर्त अनुदान भन्छौँ। अर्को ऋण छ, ऋणबाट पनि देशको इन्कम हुन्छ हैन। ऋण लिएर बाहिर देशहरूबाट जुन ऋण लिन्छ हैन, कि मैले एक आर्थिक वर्षमा यति पैसा वर्ल्ड ब्याङ्कबाट, युनिसेफबाट ऋण लिन्छ हैन, अथवा देशभित्रबाट अब ठुलो कम्पनीहरू जुन छ त्यसबाट पनि ऋण लिने व्यवस्था छ। भनेको नेपाल सरकारले देश चलाउनको लागि चाहिँ दुई तरिकाबाट ऋण लिन्छ। एउटा आन्तरिक ऋण लिन्छ भन्नाले आफ्नो देशभित्रै जुन ऋण लिन्छ त्यसलाई हामी आन्तरिक ऋण भन्छौँ, र एउटा हुन्छ बाहिरीय ऋण। बाहिरीय ऋण भन्नाले चाहिँ देश बाहिरको संस्थाहरूसँग जुन ऋण लिन्छ त्यसलाई हामी बाहिरीय ऋणमा राख्छौँ है। ठिक छ साथीहरू, क्लियर छ यहाँसम्म? त देशको इन्कम कहाँ कहाँबाट, अर्थ कहाँ कहाँबाट आउँछ, आय कहाँ कहाँबाट हुन्छ भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई सोधिन सक्छ। देशको इन्कम कहाँ कहाँबाट आउने हो, कुन कुन ठाउँबाट इन्कम आउने गर्दछ भन्नुहोस् त साथीहरू। देशको इन्कम कहाँ कहाँबाट आउने गर्दछ? एउटा राजस्व सङ्कलन गरेर, ठिक छ, अरू राजस्वबाट, अनुदानबाट आउँछ। त्यसै गरी अर्को कुन हो? अनुदानबाट, त्यसै गरी राजस्वबाट, अर्को कुन हो? ऋणबाट है। तीन ठाउँबाट चाहिँ देशको इन्कम हुने गर्दछ, राजस्व, अनुदान र ऋण।
यो भयो इन्कमको कुरा, आयको कुरा भयो है। र अर्को के थियो त? व्यय थियो। व्यय भन्नाले चाहिँ के हो त? खर्च। अब एक आर्थिक वर्षमा मानुस बजेट यति तयार पारिएको छ, अब त्यो बजेटहरू कहाँ कहाँ खर्च गर्ने त? त्यो बजेटहरू कहाँ कहाँ एक आर्थिक वर्षमा खर्च गर्छ भने तीन ठाउँबाट खर्च हुने गर्दछ। एउटा हुन्छ पुँजीगत खर्च, पुँजीगत खर्च हुन्छ। त्यसै गरी अर्को वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन। त्यसै गरी अर्को हुन्छ चालु, चालु खर्च। देशले जब कुनै पनि बजेट एक आर्थिक वर्षमा ल्याएको छ भने त्यसलाई खर्च गर्ने पनि पाटोहरू राखेको हुन्छ, कहाँ कहाँ त्यो बजेटहरू खर्च हुन्छ भने। त पुँजीगत भन्नाले चाहिँ के हो त? पुँजीगत, चालु र अर्को चाहिँ के हो त? वित्तीय व्यवस्थापन। यो तीन ठाउँबाट सरकारको बजेट खर्च हुन्छ। पुँजीगत खर्च भन्नाले कर्मचारीको जुन तलब भत्ताहरू जुन दिन्छ नि त्यो भनेको पुँजीगत खर्च हो। त्यसै गरी चालु भनेको रोड बनाउनलाई, बाटोघाटो बनाउनलाई, विकासका पूर्वाधारहरू बनाउनको लागि चालु बजेट खर्च हुन्छ। र वित्तीय व्यवस्थापन भन्नाले ब्याङ्किङ कारोबारहरूमा हैन, त्यसै गरी ब्याङ्किङ कारोबारहरू भयो, त्यसै गरी अर्को चाहिँ ऋण चुकाउनको लागि हैन, अब ऋण जुन लिनुभएको छ त्यो ऋण पनि त तिर्नु पर्यो नि। तपाईको कति एक आर्थिक वर्षमा जति खर्च भइराखेको छ त्यसको ऋण पनि अब जति तपाईले ऋण लिनुभएको छ त्यसको कति तपाईले प्रिन्सिपल लिनुभएको छ र कति ब्याज इन्ट्रेस्ट कति हुन्छ त्यो सबै जोडेर के गर्नुपर्छ, दिनुपर्छ। त्यो भनेको वित्तीय व्यवस्थापन हो है। लोनहरू हामी जुन लिन्छौँ हैन, अरू देशबाट जुन लोन लिन्छ त्यो लोन त हामीले चुक्ता पनि गर्नुपर्ने हुन्छ भने बजेटमा खर्चको कहाँबाट हुन्छ भने कुन कुन ठाउँबाट बजेट खर्च हुन्छ भने पुँजीगत खर्च हुन्छ, मतलब कर्मचारीको तलब भत्ताहरू जुन दिन्छ, टिएडिएहरू तलब भयो, यो कुराहरूबाट पुँजीगत खर्च हुन्छ। र
देशको सबभन्दा बढी खर्च हुने भनेको बजेट कहाँ हो त? यहीँबाट हुन्छ है त। सबभन्दा बढी बजेट कुन ठाउँबाट हुन्छ, कुन खर्चबाट हुन्छ भने पुँजीगत खर्चबाट। र देशले सबभन्दा बढी पुँजीगत खर्चमा नै लगानी गर्छ अथवा पुँजीगत खर्च नै बढी गर्छ भने मानुस चालुमा किन कम गर्छ अथवा वित्तीयमा किन कम गर्छ हैन? त पुँजीगत खर्च भन्नाले
एउटा देश चलाउनको लागि कर्मचारी त राख्नु पर्यो, त कर्मचारी कार्यालय सञ्चालन गर्न कर्मचारी त हुनु पर्यो
भनेको एज अ होल रूपमा चाहिँ देश चलाउनको लागि कर्मचारी नै चाहिँ के गर्छ भने देश चलाउनमा सहयोग गर्छ र देश चलाउनको लागि उहाँहरूले नै चाहिँ सबभन्दा अहम भूमिका खेल्छ। त्यही भएर सरकारले जुन बजेट बनाउँछ त्यसमा चाहिँ पुँजीगत खर्च सबभन्दा बढी हाईमा हुन्छ। र चालु भनेको विकासको बजेटहरू चाहिँ के हुन्छ भने बजेटमा चालु भनेको के हो त विकासका बजेटहरू, विकासका पूर्वाधारहरूमा जुन बजेट दिन्छ त्यसलाई हामी चालु बजेट भन्छौँ। र वित्तीय व्यवस्थापन भनेको ऋणहरू तिर्नको लागि जुन बजेट खर्च हुन्छ त्यसलाई हामी वित्तीय व्यवस्थापन भन्छौँ है त। त सरकारको बजेटको खर्च कहाँ कहाँबाट हुने भयो त साथीहरू कमेन्ट गर्नुहोस् त, कहाँ कहाँबाट बजेट खर्च हुने भयो, कहाँ कहाँबाट खर्च हुने भयो त? पुँजीगत, चालु, पुँजीगत, अर्को वित्तीय व्यवस्थापन है। सरकारको बजेट चाहिँ के हुन्छ भने तीन तरिकाबाट खर्च हुन्छ। पुँजीगत खर्च भनेको कर्मचारीहरूको तलब भत्ताहरू जुन हुन्छ त्यो पुँजीगत हो, अथवा जनप्रतिनिधिहरूको तलब भत्ताहरू पनि दिन्छ नि, त्यो भनेको पुँजीगत खर्च हो। चालु भनेको विकासको पूर्वाधारहरू पुरा गर्नलाई, विकास गर्नको लागि जुन बजेट युज हुन्छ त्यसलाई हामी खर्च हुन्छ, त्यसलाई हामी चालु खर्च भन्छौँ। र वित्तीय व्यवस्थापन भनेको ऋणहरू तिर्नको लागि देशले जुन बाहिरबाट भित्रबाट जुन ऋण लिएको हुन्छ त्यो ऋण तिर्नको लागि जुन बजेट छुट्याउँछ, खर्च गर्छ, त्यसलाई हामी वित्तीय व्यवस्थापन भन्छौँ है। अब देशको राजस्व जति बढी उठ्छ त्यति चाहिँ के हुन्छ भने राजस्व र अर्को चाहिँ अनुदान, निशर्त अनुदानहरू र राजस्वहरू यदि सरकारको राम्रो उठ्छ भने देश घाटामा जाँदैन। तर राजस्व यदि कम उठ्यो, अनुदान यदि अर्को देशले कम दियो भने त्यस्तो अवस्थामा ऋण धेरै लिनुपर्ने हुन्छ, ऋणको आवश्यकता धेरै पर्छ बजेट बनाउनलाई। त्यही भएर देशको राजस्व, त्यसै गरी अर्को चाहिँ अनुदानहरू, निशर्त अनुदानहरू जति राम्रोसँग प्राप्त भयो त्यति चाहिँ बजेटमा सहयोग पुग्छ है त। अब बजेट निर्माणको प्रक्रिया, बजेट जब तयार गर्छ भने बजेटमा चाहिँ के के कुराहरू चाहिँ निर्माण प्रक्रियाहरू छ भनेको बजेटको अनुमान। सबभन्दा पहिला के गर्नु पर्यो त बजेटको अनुमान गर्यो कि मेरो देशमा अब कति पैसा अनुमानित बजेट चाहिँ यो आर्थिक वर्षमा चाहिन्छ। यो आर्थिक वर्षमा अब विज्ञहरूले चाहिँ हैन, विज्ञहरूले जो अर्थमन्त्रीहरू हुन्छ उहाँले अनुमान गर्नुहुन्छ हैन कि यो आर्थिक वर्षमा यति बजेट चाहिँ खर्च हुन्छ भनेर उनी अनुमान गर्छ है। अब अनुमान गरिसके पछाडि के हुन्छ भने बजेटको स्वीकृति गर्छ, हो यो बजेट जुन बनाइएको छ त्यो बजेट भनेको सही हो, यो देश चलाउनको लागि यो आर्थिक वर्षमा यति पैसाले पुग्छ भनेर स्वीकृत गर्छ। अर्को बजेट कार्यान्वयन, बजेटलाई के गर्छ, इम्प्लिमेन्टेसन गर्छ। र त्यस पछाडि अब बीचबीचमा लेखा परीक्षणहरू, एक आर्थिक वर्षमा के हुन्छ त लेखा परीक्षणहरू गराउँछ न, मूल्याङ्कन गर्छ नि। साथीहरू कमेन्ट गर्नुहोस् त, सङ्घीय बजेट कहिले पेश हुन्छ त? जेठ 15 गते। कति नम्बर धारामा व्यवस्था गरेको छ संविधानको, कति नम्बर धारामा? 119 नम्बर। र त्यो बजेट कसले पेश गर्छ भने अर्थमन्त्रीले बजेट पेश गर्छ है त। अर्को प्रादेशिक बजेट चाहिँ कति गते पेश हुन्छ भने प्रादेशिक बजेट असारको 1 गते हुने गर्दछ। र प्रदेशको बजेट कति नम्बर दफा बमोजिम चाहिँ पेश हुने गर्दछ भने अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा नम्बर 21 अनुसार प्रदेशको बजेट चाहिँ व्यवस्थापन गर्ने राखेको छ है।
र त्यो बजेट कसले पेश गर्छ भने प्रदेशको अर्थमन्त्रीले गर्ने गर्दछ। अर्को छ स्थानीय बजेट कहिले पेश हुन्छ भने असार 10 गते हुन्छ। तपाईहरुले हेर्नु भएको होला प्रत्येक पालिकाहरूमा असारको 10 गते चाहिँ के हुन्छ भने बजेट चाहिँ पेश हुने गर्दछ असार 10 गते। र यो बजेट असारको 10 गते पेश गर्ने कुन व्यवस्था छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा नम्बर 71 मा व्यवस्थापन गरेको छ। र त्यो बजेट कसले चाहिँ पेश गर्छ भने उपमेयरले अथवा उपाध्यक्षले है, नगरको प्रमुखले, नगरपालिका छ भने नगरको प्रमुखले अथवा उपप्रमुखले, सरी प्रमुख भन्दैछु, उपप्रमुख भनेको उपमेयर है, नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्षले चाहिँ के गर्छ यो बजेट पेश गर्ने गर्दछ है त। सङ्घीय बजेट अर्थमन्त्रीले पेश गर्छ, प्रादेशिक बजेट प्रदेशको अर्थमन्त्रीले र सङ्घीय बजेट भनेको उपमेयर अथवा उपाध्यक्षले पेश गर्ने गर्दछ। र सङ्घीय बजेटको संविधानको धारा 119 मा व्यवस्थापन गरेको छ। प्रदेशको बजेट अन्तर सरकारी वित्त व्यवस्थापन 2074 को दफा नम्बर 21 मा व्यवस्थापन गरेको छ र स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा नम्बर 71 मा चाहिँ संवैधानिक व्यवस्था गरेको छ। सङ्घीय बजेट जेठ 15 गते लागू पेश हुन्छ, प्रादेशिक बजेट असार 1 गते पेश हुन्छ र स्थानीयको बजेट असारको 10 गते चाहिँ पेश हुने गर्दछ है। क्लियर छ साथीहरू? कन्फ्युजन छ एनीबडी? कुनै कन्फ्युजन छ भने भन्नुहोस्। कहिले कहिले पेश हुन्छ बजेट त्यो कुरा याद गर्नु होला र कसले यो बजेट पेश गर्छ त सोधिन्छ यहाँहरूलाई पब्लिक म्यानेजमेन्टबाट क्वेसन कि सङ्घीय बजेट कहिले पेश हुने गर्दछ त। सङ्घीय बजेट चाहिँ कहिले पेश हुन्छ त? जेठ 15 गते। प्रादेशिक बजेट कहिले पेश हुन्छ त? असारको 1 गते। र स्थानीय बजेट कहिले पेश हुन्छ त? असारको 10 गते हुने गर्दछ है। क्लियर छ साथीहरू? एनीबडी कन्फ्युजन छ भने भन्नुहोस्, गर्नु होला।